आजभोलि एकदमै चिसो समय आइरहेको छ। आज हाम्रो पौषको आज 11 गते हैन, हामी चाहिँ 2081 पौष 11 गते हो आज। र चिसो समय अत्याधिक दाङमा चिसो चिसो वातावरण चाहिँ बढिरहेको छ। अनि दाङमा चिसो पनि हुन्छ र त्यस्तै गरेर गर्मी पनि हुन्छ के। यो किन हुन्छ त? यो चिसो समय कति बेला आउँछ र गर्मी कसरी हुन्छ, यो विषयमा छोटो कुरा गरौँ। अब यहाँ पृथ्वीमा जस्तो हो, पृथ्वीमा चिसो र गर्मी कसरी हुन्छ है त, यो छ एउटा। यहाँ हामी सबैलाई जानकारी भएको कुरा के हो भने पृथ्वीले सूर्यलाई परिक्रमा गर्छ है। मानौ यो मानौ सूर्य हो है, यो सूर्य हो, यो सूर्य हो र यसलाई चाहिँ हामीले यसरी है, जसरी एउटा नमुनाको रूपमा बुझ्नु होला, यसलाई चाहिँ हामीले सूर्यको रूपमा बुझौँ, यो सूर्य हो। अनि चाहिँ यो चाहिँ यहाँनिर अब यहाँ पृथ्वी घुम्छ, अब एउटा सर्कलमा घुम्छ है, एउटा यो यसरी चाहिँ मान्नुहोस्, यसरी यहाँले देख्नुभएको छ यो सर्कल, यो सर्कलमा यसरी पृथ्वी घुम्छ हैन, यसरी घुम्छ। यो चाहिँ घुम्छ यहाँनिर। अहिले हामी मानौँ पृथ्वी यहाँ आयो एउटा, अनि त्यसपछि यो चाहिँ यहाँ घुम्दै घुम्दै फेरि कुनै बेला यहाँ पनि आउँछ है। यसरी चाहिँ पृथ्वी यसरी घुमिरहन्छ, यो चक्रमा हामीले चाहिँ पृथ्वी बाटोमा घुमिरहन्छ हैन, यसरी घुम्छ। तपाईँको पश्चिमबाट पूर्वतिर घुम्ने हो, यसरी घुम्छ हैन, यसरी घुम्छ। अब ल हेर्नु, अब यसरी घुम्ने क्रममा जब पृथ्वी हामीले बुझेको के छ भने यो पृथ्वी हो हैन, यो पृथ्वी हो, यो अब यो निलो पृथ्वी अहिले यहाँ कालो भएको छ है। अब यसरी चाहिँ यो घुमी घुमी यहाँ कुनै बेला यहाँ आउँछ, त्यसै घुम्दै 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 यो पृथ्वी है, अर्थ यो भयो, यो सन भयो, यो अर्थ यसरी भयो। अनि हेर्नुहोस्, अब त हामीले बुझेको के हो भने पृथ्वी आफ्नो अक्षमा है, आफ्नो अक्षमा पृथ्वी चाहिँ 83.5 डिग्री यसरी झुकेको छ। यो कति डिग्री झुकेको छ? 83.5 डिग्री झुकेको छ, यसरी झुकेको छ हैन त। अनि यो यसरी झुकेको छ, यसरी झुकेको छ, यो 83.5 डिग्री यो झुकेको छ है डिग्री। अब जस्तो यो झुकेको पृथ्वीलाई, जस्तो यसलाई हामीले मानौँ गरे यो ग्लोब हो, एउटा पृथ्वी हो, यो हजुरहरूले हेर्नुहुन्छ हैन, यसरी यो देखिन्छ हैन, यो यसरी यो यसरी झुकेको छ, यसरी झुकेको छ है। अब यो घुम्दै जान्छ, मान्नुहोस् यसरी घुम्छ हैन, यसरी आफ्नो अक्षमा पनि यो यसरी घुम्दै जान्छ, यो कक्षमा पनि यसरी घुम्छ। यो पृथ्वीले सूर्यलाई घुम्ने यो बाटोलाई कक्ष भन्छ, यो कक्ष भयो। अनि पृथ्वी यो आफ्नो बाटोमा यसरी घुम्नलाई अक्ष भन्छ है, यसलाई अर्को परिभ्रमण भन्छ, यो घूर्णन अथवा परिभ्रमण यो गर्छ, तर यसले यसलाई सूर्यलाई परिक्रमण गर्छ है। यो परिक्रमण र परिभ्रमण यहाँ हामी क्लियर हुनु पर्यो। यो कक्ष हो, पृथ्वीले सूर्यलाई घुम्ने बाटोलाई कक्ष, सूर्यले अथवा पृथ्वी आफै आफ्नो एउटा काल्पनिक बाटो छ, त्यसमा आफै यसरी घुमिरहन्छ, यो पनि यसरी घुम्नेलाई अक्ष भन्छ। यसरी चाहिँ यसरी परिक्रमण गर्ने क्रममा जस्तो यहाँबाट घुम्दै घुम्दै यही गतिमा घुम्ने न हो, यो त झुकाव त छ नि, यसको त झुकाव त सिधा हुने होइन, घुम्ने क्रममा त झुकेरै जाला। यसरी झुक्दै झुक्दै जाँदाखेरि मान्नुहोस् हाम्रो नेपाल उत्तरी अक्षांशमा छ। उत्तरी अक्षांश भनेको त यहाँ हो नि त, यहाँ सिधा हाम्रो यहाँ हेऱ्यौँ भने शिरको माथि होइन, उत्तरी अक्षांशमा छ। यसरी घुम्दै जाँदाखेरि अहिले पनि मान्नुहोस् यो यहाँबाट घुम्दै गयो, यहाँबाट घुम्दै ल घुम्दै घुम्दै जाँदाखेरि त यो यहाँ आयो, यहाँ आउँदाखेरि के भयो त? अब हाम्रो यहाँको नेपाल छ, हाम्रो रहेको भाग यो उत्तरी अक्षांश कहाँ भयो त? यो सूर्यभन्दा अपोजिट साइडमा भयो कि उल्टो उल्टो साइडमा पर्न गयो, जहाँ कि प्रकाश सूर्यको किरणहरू पर्नबाट टाढा लम्ब रूपमा गए। यसरी चाहिँ छेडिएर जाने भयो कि भर्टिकल लाइन, यसरी चाहिँ हरिजेन्टल लाइनमा सिधा जाने भयो। तर यसरी जाँदाखेरि के भयो त? सूर्यको प्रकाश कम पर्ने भयो।
अब यो कुरा हामीले यसरी घुम्दै घुम्दै घुम्दैखेरि यहाँ आयो भने यहाँ आइसकेपछि यो त यहाँ आउँछ। यहाँ आउँदाखेरि अनि यो चाहिँ फेरि अब हेर्नुहोस् है, यो यहाँ आएपछि त यसको सिधा यहाँ पर्ने भयो। हेर्नुहोस् त, यो टाढा भए पनि के हुने भयो, यो टाढा भए पनि यो सिधा पर्ने भावनाले यहाँनिर चाहिँ गर्मी हुने भयो यहाँ आइपुग्दा सूर्य। अनि यसरी घुम्दै घुम्दै यहाँ गएर त नजिकै भयो भने यो सूर्यको किरण लम्ब रूपमा पर्ने भएकोले यो चाहिँ चिसो बढी हुने भयो, त्यहाँ सूर्यको किरण प्रत्यक्ष पर्ने भएन। हेर्नुहोस् न यो अब नत्र भने हामीले सामान्य भाषामा त के बुझ्छौँ, यो सूर्यभन्दा टाढा भयो भने यहाँ पृथ्वी आउँदाखेरि जाडो, यो सूर्यभन्दा नजिक भएको हुनाले यहाँ पृथ्वी आउँदाखेरि गर्मी भन्ने बुझाउँछौँ। त्यो होइन, यो यहीँबाट स्पष्ट छ। हेर्नुहोस् है, यसरी चाहिँ घुम्दै यहाँ आउँदाखेरि सिधा पर्ने, टुक्कु टुक्कु यहाँ पर्छ है, यहाँ सिधा पर्छ, अनि यो चाहिँ गर्मी हुन्छ, तात्तिन्छ। यो कहिले हुन्छ त? यो सबभन्दा बढी गर्मी हुने समय कहिले हुन्छ त भन्दाखेरि जुलाई 4 मा है। यहाँ आउँदाखेरि यहाँ जुलाई 4 मा जब आउँछ त्यति बेला सबभन्दा हाम्रो एरियामा, हाम्रो क्षेत्रमा सबभन्दा बढी गर्मी हुने भनेको दिन हो जुलाई 4। यसरी यहाँ आउँदाखेरि जुलाई 4 पुग्छ, जब फेरि घुम्दै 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 यहाँ जान्छ, यो जाँदाखेरि त्यति बेला जनवरी 3 भएको हुन्छ। जनवरी 3 को बेला अत्याधिक चिसो हुन्छ। यसरी जब अर्को एउटा हामीले बुझ्नुपर्ने, यसरी चाहिँ चिसो र गर्मीको कुराहरू हामीले हेऱ्यौँ भने जब पृथ्वी घुम्दै टाढा जान्छ त्यसलाई चाहिँ अपसौर भन्छ है, अपसौर भन्छ, जो पृथ्वी सूर्यभन्दा टाढा रहन्छ त्यति बेला। अनि जब सूर्यभन्दा नजिक पृथ्वी रहन्छ त्यसलाई उपसौर भन्छ। त्यो भनेको यो जनवरी 3 को दिन है, त्यसलाई उपसौर भन्छ, जो पृथ्वी र सूर्य नजिक हुन्छन् तर चिसो हुन्छ। चिसो र गर्मी यसरी चाहिँ हुने गर्छ। जब हेर्दा हामीलाई टाढा भए चिसो, नजिक भए तातो भन्ने कुराहरू आउला, तर यो गलत हो।
Thanks for watching.